केही क्लुहरू भेटाइयो, केही सूचनाहरू प्राप्त भयो। त्यही सूचनाको आधारमा हामीले एकजना दुईजना गर्दै गर्दै यो खालको चाहिँ हामीले पाँचजना विभिन्न ठाउँबाट पाँचजना यो मोटरसाइकलमा विगतदेखि संलग्न र पहिले पनि कारवाही भएका छन्, कतिपय त पहिले पनि कारवाही परिसकेको पनि छ अभिलेख हेर्दाखेरि। यो अहिले प्रारम्भिक हाम्रो अनुसन्धान हुनाले अहिले यिनीहरूले कति चोरे, कागजपत्र बनाएर बेच्छन् कि बेच्दैनन्, अथवा अर्को अरू थप गिरोह छन् कि छैनन्, अथवा बाइक कहाँ कहाँ बेचे भन्ने थप अझै अनुसन्धान भइरहेछ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
विराटनगरका सडक, अस्पताल तथा सार्वजनिक स्थानहरूमा पार्किङ गरेर राखिएका मोटरसाइकल चोरी गरेर बिक्री गर्ने एउटा समूहलाई मोरङ प्रहरीले नियन्त्रणमा लिन सफल भएको छ। सर्वसाधारणको धेरै गुनासो आउन थालेपछि प्रहरीले विशेष टोली परिचालन गरेर चोरी गरिएका मोटरसाइकल खरिद गर्दै आएका व्यक्तिहरूलाई समेत नियन्त्रणमा लिन सफल भएको हो। पछिल्लो समय विराटनगर 4 स्थित नोबेल अस्पताल, वाडा नम्बर 5 को तोदी भवन लगायतका स्थानहरूबाट चोरी गरिएका 7वटा मोटरसाइकल सहित संलग्न 5 जना र खरिदकर्ता 2 जनालाई पक्राउ गरेर मङ्गलबार सार्वजनिक गरेको छ। चोरी व्यापार गर्नेहरूको समूहलाई प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। उनीहरू विरुद्ध चोरी कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको छ। चोरीमा संलग्न मध्ये मोरङको जहदा गाउँपालिका 1 बुद्धनगरका 20 वर्षीय हरिओम मण्डल, 20 वर्षीय पन्नालाल राजवंशी, 18 वर्षीय विशाल राजवंशी, कटहरी गाउँपालिका 2 का 24 वर्षीय मनिष बस्नेत र विराटनगर 3 राजवंशी टोलका 22 वर्षीय प्रकाश राजवंशीलाई प्रहरीले नियन्त्रणमा लिएर सार्वजनिक गरेको हो। त्यसैगरी चोरीमा संलग्न यो समूहबाट मोटरसाइकल खरिद गर्ने धनकुटा साँगुरी गढी 9 का 32 वर्षीय थामबहादुर राई र 35 वर्षीय मनकाजी राई समेत पक्राउ परेका छन्। चोरी गर्ने गिरोहले विराटनगर सहित आसपासका क्षेत्रमा मोटरसाइकल चोरी गरेर भारत वा पहाडी क्षेत्रमा बिक्री गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको मोरङ प्रहरीका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले बताउनुभयो।
अहिले हामीले प्रारम्भिक रूपमा पाँचजना समातेर 7वटा बाइक चाहिँ अहिले हामीले बरामद गरिसकेका छौँ। तर अझै पनि केही बाइकहरू पहाडमा लगेको भन्ने सूचना प्राप्त भइसकेको छ हामीलाई। त्यसलाई चाहिँ हामीले अनुसन्धान क्रममा बरामद पनि गर्छौँ हामीले। र अरू त्यस्तो यसमा संलग्न अन्य गिरोह छन् भने पनि हामीले यिनीहरूलाई पनि नियन्त्रणमा लिन्छौँ।
बारम्बार सर्वसाधारणको गुनासो आएपछि अनुसन्धानका लागि छुट्टै टोली परिचालन गरेर चोरीमा संलग्न र खरिदमा संलग्न दुवै समूहलाई पक्राउ गर्न सफल भएको उहाँले बताउनुभयो। मोटरसाइकल चोरी हुन नदिनको लागि मोटरसाइकलमा ह्यान्डल लक, साइरन लगाउनु पर्ने, त्यसैगरी सिसी क्यामेराहरूको निगरानी हुने स्थानमा राख्नुपर्ने प्रहरी प्रमुख एसपी कोइरालाले बताउनुभयो।
कतिपय ठाउँमा गल्लीमा अथवा रातको समयमा चोरले त्यसरी चोर्दाखेरि सिसिटिभी नहुँदाखेरि कहिलेकाहीँ हामीलाई अनुसन्धानमा पनि समस्या परेको छ। त्यसो भए यसलाई चाहिँ के हुन्छ भने आफ्नो मोटरसाइकलमा साइरन जडान गर्ने अथवा लक लाउने अथवा हामीले चाहिँ के न के एउटा बृहत हिसाबमा सिसिटिभी चाहिँ यत्रतत्र राख्न सक्यो भने त्यसले पनि सहयोग चाहिँ पुग्छ। मोटरसाइकल चोरीमा नियन्त्रण लिनलाई सघाउ पुग्छ।
हो दर्शकबिन, पछिल्लो समय विराटनगरमा दैनिक जसो पार्किङ गरेर राखिएका मोटरसाइकल हराउने गरेका छन्। यसको लागि सम्बन्धित निकायले सार्वजनिक स्थानहरूमा सिसी क्यामेरा जडान गर्नु र 24 घण्टा ड्युटीमा खटिएका प्रहरीले पनि निगरानी गर्नुपर्ने हुन्छ। अन्तमा के पनि भन्न चाहन्छौँ भने स्वयं सवारी धनीहरूले पनि ह्यान्डल लक र साइरन जस्ता आवश्यक प्रविधिहरू जडान गरी मोटरसाइकल चोरी हुनबाट जोगाउनु अति नै आवश्यक छ। Our विराटनगर डट इनका लागि प्रेम देवान, विराटनगर।